सन् 2006मा स्थापित भए पश्चात हालसम्म 62वटा जिल्लामा गएर 17,000 भन्दा बढीको संख्यामा यसरी व्हिलचेयर तथा ट्राइसाइकल बाँडिसकेको संस्था हो। हामीलाई अमेरिकाको ल्याटर डे सेन्ट च्यारिटी भन्ने अर्को ठूलो संस्थाले निशुल्क रूपमा यसरी व्हिलचेयर तथा ट्राइसाइकलहरू प्रदान गर्छ र हामी WHO विश्व स्वास्थ्य संगठनको मापदण्डमा रहेर कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरू प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई विधिवत रूपमा प्रक्रिया पुर्याएर नाप्नुपर्छ, नाप जाँच गर्नुपर्छ भने अनुरूप हिजो आएर तपाईँहरूको नाप जाँच लिएका थियौँ र तपाईँहरूलाई मिल्ने साइज अनुसारका व्हिलचेयर र अर्को मोडेलको ट्राइसाइकल लिएर आज हामी यसरी यहाँ उपस्थित भएका छौँ। यो नाप्नुपर्ने भन्ने उद्देश्य, नाप्नुपर्ने कारण चाहिँ के हो भने यो ननापिकन दिएको खण्डमा चाहिँ यसले सुविस्ता दिनुको साटो त्यसले अवस्था बिगार्छ। व्हिलचेयर चढ्ने भनेको कुनै पनि अपाङ्गता भएका व्यक्तिहरूले व्हिलचेयरमा बस्नु भनेको अन्तिम विकल्प हो। व्हिलचेयरमा बस्न नदिनको लागि नै विभिन्न हामीले उपचारका कुराहरू गर्छौँ, फिजियोथेरापीदेखि लिएर धेरै कुरा गर्छौँ। त्यही भएर नाप्नुको अर्थ ती साथीलाई सही रूपमा व्हिलचेयर चाहिन्छ चाहिँदैन भनेर नाप्नु पनि हो। हामीले देखेका छौँ, हामी बाहेक पनि विभिन्न सङ्घ संस्थाहरूले व्हिलचेयर तथा ट्राइसाइकल वितरण गर्नुहुन्छ, तर उहाँहरूले त्यो नाप जाँचको त्यो विधि पुरा गर्न हुँदैन, जसले गर्दा दिने काम हो दियो भन्ने हुन्छ, तर त्यो व्हिलचेयरले उहाँहरूलाई अब युजरलाई राम्रो गरिरहेको हुँदैन। त्यही भएर प्रत्येक नाप जाँच चाहिँ हामीले गर्नु नै पर्छ। हामी यहीँ पारी चितवनको भरतपुरमा हाम्रो गोदाम रहेको छ, काठमाडौँ अफिस भए पनि हामी तपाईँहरूकोमा पछि पछि पनि आउन सक्छौँ। र देवचुली र कावासोतीमा र भरतपुर चितवनमा मात्रै हामीले यो 17-18 हजार बाँडेका मध्ये 4-5 हजार त यहीँ नै बाँडेका छौँ।
संस्थाले गरेको छ। यो ज्यादै सराहनीय काम भएको छ र यो कामलाई चाहिँ के अरे अब आइन्दा पनि यसलाई निरन्तर तरिकाले यो अपाङ्ग भएका दाजुभाइ दिदीबहिनीहरूलाई व्हिलचेयर बाँड्ने अथवा अन्य सामग्रीहरू पनि यहाँहरूको संस्थाबाट गर्ने काम सबै निरन्तर तरिकाले उपलब्ध देवचुली नगरपालिकाभित्र उपलब्ध गराइयो।
केही गर्नुपर्छ, बाहिर निस्किनुपर्छ, समाजमा पनि हामी उत्तरदायी भूमिकामा रहनुपर्छ र उहाँहरूलाई उत्तरदायी भूमिकामा राख्नुपर्छ, बनाउनुपर्छ भन्ने उद्देश्यका साथ जसरी यो अपाङ्गता पुनर्स्थापना समाजले हामीलाई जो यो सामग्री सहयोग गर्नुभयो उहाँलाई म विशेष हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यहाँभन्दा अगाडि पनि हामी चाइना फाउन्डेसन मार्फतै यहाँका बालबालिकाहरूका लागि 468 जनालाई झोलाहरू वितरण गर्ने कार्यक्रम गरेको थियो। त्यसपछि ट्र्याक सुट सहितको न्यानो कपडाहरू वितरण गरिरहेको थियो। त्यसै गरी उहाँहरूले हामीलाई निरन्तर जो सहयोग गरिरहनु भएको छ यसको लागि म हृदयदेखि नै उहाँहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु भने अब यो सामग्री दिनुभएको छ। सामान्यतः अहिले हामीले आफूले व्यक्तिगत किन्न पर्दा आज यो वितरण गरेको सामान 5-7 लाख रुपियाँ खर्च गरेर दिनुपर्ने थियो। यो चिजबाट उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद प्रकट गर्दै अब यो सामान पाउनुभएका व्यक्तित्वहरूले तपाईँहरूले अब समाजको लागि, आफ्नो लागि, आफू आफैमा आत्मनिर्भर बन्नका लागि यी सहयोगी साधनहरूले तपाईँ आफ्नो घरबाट बाहिर निस्केर व्यावसायिक बन्न या चाहिँ समाजको उत्तरदायित्व भूमिकामा रहनका लागि यसले महत्त्वपूर्ण भूमिका खेलोस्।
टक्क लगाएर बस्नु होला। अनि मैले अघि खोलेको दुईटा ब्रेक चट्ट खोल्नुहोस्। खुल्यो। यो चाहिँ डिस्क ब्रेक हो, अगाडिको इमर्जेन्सीमा झ्याप्पै तान्नु। त्यो चाहिँ बस्नु र ऊ गर्ने बेलामा अब यसो घसार्दै जस्तो गर्नुपर्ने हिसाबले अनि खुट्टा अगाडि जान्छ। तपाईँले दुईटा मध्ये जुन हातलाई एउटै हातले पनि हुन्छ। सिधै।
यसलाई स्टेरिङ घुमाउनु मिल्ने।
अगाडि।